सामाजिक अभियन्ता मान्य शर्मिला वाइबाले यति बेला ऋषि धमला र सन्तोष देउजाको काण्ड बजारमा ल्याएका छन्। आफूसँग भएका विभिन्न घटनाहरूको आफूसँग प्रमाण रहेको भन्दै यता ऋषि धमला र सन्तोष देउजाको समाचारहरू सामाजिक सञ्जालमा छाताछुल्ल हुन थालेका छन्। नेपाली दर्शकले मिडियामा आएको समाचार पत्याउनै गाह्रो हुने खालको समाचारहरू समेत आउन थालेका छन्। पछिल्लो समय ऋषि धमलाको केही समाचारहरू बाहिर आएसँगै अहिले सन्तोष देउजाको शर्मिला वाइबासँगको नाम जोडेर आउन थालेका छन्। उनले विभिन्न घटनामा आफूलाई प्रमाण भएको र आफूसँग प्रमाण भएको भन्दै मिडियामा आएर बोल्दासम्म न सन्तोष देउजाले यसको प्रतिक्रिया दिएका छन् न त यता ऋषि धमलाले नै। दुवैजना मौन बसेका छन्। यता शर्मिला वाइबाले विभिन्न घटनाको समाचारहरू मिडियामा छाताछुल्ल पारिरहेका छन्। कतिपय त भन्छन् शर्मिला वाइबाले यो पहिलेको भिडियो हो, यसमा अब म पनि कानुनी प्रक्रियामा जानेछु, पहिलेको र पुरानो भिडियोलाई अहिले प्रसारण गरेको समेत आरोप लगाएका छन्। तर यसमा न ऋषि धमलाले आफ्नो प्रतिक्रिया दिए न सन्तोष देउजाले नै आफ्नो यसको बारे कुनै शब्द बोलेका छन्। सन्तोष देउजा र ऋषि धमला दुवै पत्रकार समाजमा सकारात्मक र उज्जवल भविष्यको रूपमा अर्थात् इस्टाब्लिस पत्रकारको रूपमा चिनिने गर्दछ। कसैले कसैलाई बोल्न नदिएर पत्रकारितामा अगाडि बढेको ऋषि धमलालाई आरोप लगाएछन् भने कसैले सन्तोष देउजालाई अर्काको बुढी हराएको बुढीलाई मिलाइदिने व्यक्ति भनेर चिनिने गरेको पाइएको छ। यसरी पछिल्लो समय उनीहरूको कमेन्ट विभिन्न खालका आउने गरेका छन्। त्यससँगै शर्मिला वाइबाले बोलेका कुरामध्ये यति बेला आम दर्शकले यसलाई विश्वास गर्ने कि नगर्ने, पछिल्लो समय आउने समाचारहरू कतिको भ्रामक या सत्य छन् भन्ने विषयमा आम दर्शकले पत्याउने गाह्रो हुने खालको समाचारहरू पछिल्लो समय मिडियामा आउन थालेका छन्। खुलेआम यता शर्मिला वाइबाले दुई पत्रकारमाथि लगाएको आरोपमा उनीहरूले कुनै पनि प्रतिक्रिया र यसको खण्डन नगर्नाले आम दर्शक सत्य हो कि भन्ने कुरामा पनि यति बेला विश्वस्त हुन खोजिसकेका छन्। तर यसलाई न पत्रकार ऋषि धमलाले न यता सन्तोष देउजाले नै यसको खण्डन गरे। यस विषयमा पत्रकार ऋषि धमला र सन्तोष देउवा दुवैजनाले बोल्नुपर्ने हो, तर न देउजा बोले न यता धमला नै।